जय शम्भो, हर हर महादेव। नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय पोखराबाट। दर्शक मित्र, अर्को यो गोचरीय प्रभाव र त्यसको जानकारी लिएर मैले यो भिडियोमा उपस्थित भइसकेको छु। विशेषतः विक्रम सम्वत 2083 साल असार महिनाको 7 गते आइतबार बिहान 7 बजेर 33 मिनट जाँदा, यानि कि इस्वी सम्वत 2026 जुन महिनाको 23 तारिकबाट 83 साल श्रावण महिनाको 18 गते सोमबार यानि कि 2026 जुलाई 3 तारिकसम्म मंगल ग्रह वृष राशिमा विराजमान रहनेछन्। र यो मंगल ग्रह वृष राशिमा रहँदा केही राशिका लागि शुभ फल मिले तापनि केही राशिका लागि अशुभ फल पनि प्रभाव रहनेछ। त्यसकारणले हामीले के के कुरा गरेर त्यो मंगल ग्रहको अशुभ फलबाट जोगिन सकिन्छ मैले राशिगत रूपमा चर्चा गर्नेछु। त्योभन्दा पहिला मंगल ग्रहले के के प्रभाव पार्दछ त्यसबारेमा थोरै जानकारी लियौँ। विशेषतः मंगल ग्रह भनेको व्यक्तिको शारीरिक ऊर्जा स्फूर्तिमा प्रत्यक्ष असर पार्ने र त्यो कस्तो खाले असर पार्ने भन्ने कुरा प्रतिनिधित्व मंगल ग्रहले गरिरहेको हुन्छ। त्यस्तै गरी साहस र निर्णय क्षमतामा पनि मंगल ग्रहको निर्णायक भूमिका रहेको हुन्छ। जसको मंगल ग्रह मजबुत छ यी कुराहरूमा सकारात्मकता देखियो भने मंगल ग्रहको प्रतिकूल असर पर्ने व्यक्तिहरूका लागि नकारात्मक प्रभाव पर्न पनि सक्दछ। त्यस्तै गरी क्रोध र विवाद भनिन्छ। मंगल विवाद कारक ग्रह पनि हो भने अलिकति रिस राग बढ्न सक्दछ, किनभने मंगललाई अग्नि तत्त्व ग्रह भनेर पनि मानिन्छ। त्यस्तै गरी कार्यक्षेत्रमा सफलता, कस्तो कार्यक्षेत्र भने मंगल ग्रह जनित प्रहरी, सेना, इन्जिनियरिङ सेक्टर, प्राविधिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि यसले प्रत्यक्ष प्रभाव सकारात्मक र नकारात्मक पर्न सक्दछ। त्यस्तै गरी मंगल ग्रह जब कमजोर हुन्छ दुर्घटना अथवा रक्तसँग सम्बन्धित, रगतसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। उच्च रक्तचाप बढ्न सक्दछ, घट्न सक्दछ, पित्तजन्य रोगहरू बढ्न सक्दछ भन्ने प्रभाव पनि रहन सक्दछ। त्यस्तै गरी घर जग्गा र सम्पत्तिसँग सम्बन्धित विवादहरू पनि बढ्न सक्दछन्। जग्गा जमिनको काम कारोबारमा विवाद बढ्न सक्दछ अथवा त्यसमा सकारात्मक फल मिल्न सक्दछ। यी खाले कुराहरू मंगल ग्रहले प्रतिनिधित्व गर्ने भएको हुनाले मैले यहाँनिर शुभ र अशुभ बताइरहँदाखेरिमा यिनै क्षेत्रहरूलाई सकारात्मक र नकारात्मक प्रभाव पर्ने हुन सक्दछ। त्यसकारणले अब राशिगत रूपमा मैले यो चर्चालाई अगाडि बढाउँछु। विशेषतः यसलाई अझ आफ्नो लग्नमा राखेर हेर्नुभयो भने त्यो ठ्याक्कै मिल्ने पनि हुन्छ। आफ्नो लग्न के हो त्यो पत्ता लगाएर लग्न अनुसार हेर्नुहोला। सुरु गरौँ पहिलो राशि मेष राशिबाट। मैले फेरि अन्त्यमा यसको शुभ फल प्राप्त गर्दा तपाईले के के कुराहरू अपनाउनु पर्दछ त्यो कुरा पनि बताउँछु, अन्त्यसम्म हेर्नुहोला। मेष राशि हुने जनहरूका लागि द्वितीय भावमा रहने मंगल ग्रहका प्रभावले गर्नाले नेत्र रोग, धनहानि भन्ने फल मिल्नेछ। यी अघि बताइएका क्षेत्रहरू जस्तो जग्गा जमिनको काम कारोबारमा केही नकारात्मक प्रभाव पर्न सक्दछ, सजग संयम रहनुहोला। अनि आँखासँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ, चोटपटक लाग्न सक्दछ, संयम सजग रहनुहोला। बोलीमा कठोरता देखिन सक्दछ, जसका कारणले विवादको निम्ति नै हो कि भन्ने सम्भावना छ। त्यसतर्फ समेत सजग संयम रहन आवश्यक देखिन्छ। विशेष तपाईले के उपाय गर्ने अन्त्यमा बताउँछु, हेर्दै गर्नुहोला। दोस्रो राशि वृष राशि। वृष राशि हुने जनहरूका लागि आफ्नै राशिमा स्थित मंगल ग्रहका प्रभावले गर्नाले काम गर्ने इच्छा शक्ति क्षमता बढ्छ र पनि कठोर बोली व्यवहारका कारणले काम कार्य बिग्रने हो कि भन्ने सम्भावना देखिन्छ। भय एवं पीडा भन्ने फल छ, त्यस कारणले डर भय त्रासमा बस्नुपर्ने अनि आफू सक्रिय रह्यो त्यसको फल अरूले लिइदिने जस्ता कुराहरू पनि हुन सक्दछन्। सकारात्मक प्रभाव पार्नको लागि के उपाय गर्ने त अन्त्यमा बताउँछु, हेर्दै गर्नुहोला। तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने जनहरूका लागि 12औं भावमा स्थित मंगल ग्रहका प्रभावले गर्नाले रोग शोक भन्ने फल मिल्नेछ। स्वास्थ्यमा विशेष ख्याल पुर्याउनुहोला। विशेषतः खुट्टामा चोटपटकको भय हुने हो कि भन्ने सम्भावना छ, संयम सजग रहनुहोला र कता कता शोकप्रद खबर पनि सुन्नुपर्ने सम्भावना देखिन्छ। खर्चको मात्रा बढ्न सक्दछ। यति कुराहरू भइरहँदाखेरिमा वैदेशिक क्षेत्रको यात्रा, टाढाको यात्रा भने प्रबल सम्भावना यो बेलामा देखिएको छ। चौथो राशि कर्कट राशि। कर्कट राशि हुने जनहरूको लागि 11औं भावमा स्थित मंगल ग्रहका प्रभावले गर्नाले लाभ, सुख प्राप्ति भन्ने फल मिल्नेछ। आर्थिक उन्नति प्रगति, इन्जिनियरिङ सेक्टर, खेलकुद क्षेत्र, त्यस्तै गरी टेक्निकल सेक्टरमा लाग्ने व्यक्तिहरूका लागि मनज्ञ नाफा कमाउने समय रहेको छ। मनज्ञ आर्थिक उन्नति प्रगति हुनेछ। प्रेम भाव जागृति हुनेछ। त्यस्तै गरी जग्गा जमिनको काम कारोबारबाट अगाडि बढ्दाखेरिमा सफलता मिल्नेछ। साहस ऊर्जा बढ्ने खाले समय रहेको छ। यो समयको सही सदुपयोग गर्नुहोला।
त्यस्तै गरी पाँचौं राशि सिंह राशि। सिंह राशि हुने जनहरूका लागि मिश्रित फलदायी समय रहेको छ। काम कार्यहरूमा अगाडि बढ्दा कार्यक्षेत्रमा सफलता मिल्नेछ। केही दुःखको अनुभूति भने हुनेछ। कता कता केही नकारात्मक प्रभाव भने यसले पार्न सक्दछ। नकारात्मक खबर सुन्नुपर्ने हो कि भन्ने सङ्केत छ। नत्र भने गरेका काम कार्यबाट सफलता, सामान्य विवाद रहे तापनि त्यसलाई टुङ्ग्याएर अगाडि बढ्न सकिने जस्ता शुभप्रद कुराहरू देखिएको छ। यो महिना मिश्रित फलदायी समय रहेको छ। अझ ती नकारात्मक कुराहरूलाई पनि तपाईले पन्छाउनको लागि के गर्ने अन्त्यमा बताउँछु, हेर्दै गर्नुहोला। त्यस्तै गरी छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुने जनहरूको लागि नवम भावमा स्थित मंगल ग्रहका प्रभावले धार्मिक सामाजिक काम कार्यमा लाग्नुहोला। केही हदसम्म शुभ फल प्राप्त हुन्छ। तर नवम भावको गोचरीय फल के हुन्छ भने रोग भय वैकल्य भन्ने फल मिल्नेछ। स्वास्थ्यमा यसले नकारात्मक प्रभाव पार्न सक्दछ। घुँडामा चोटपटकको भय पनि हुन सक्दछ। सजग संयम रहनुहोला। पितासँगको सम्बन्धलाई निकट राख्ने प्रयास गर्नुहोला। केही सम्बन्ध टाढिने हो कि भन्ने सम्भावना देखिन्छ। सँगसँगै पैतृक सम्पत्तिमा विवाद पनि आउन सक्दछ। एकदमै यो बेलामा बोली वचन व्यवहारमा सजग संयम रहनुहोला। जग्गा सम्बन्धित कुनै पनि वाद विवाद छन् भने ती कुराहरूमा समेत आफू अलिकति लचिलो बन्न पनि आवश्यक देखिन्छ। मंगल ग्रहलाई शुभ बनाउन के गर्ने अन्त्यमा बताउँछु, हेर्दै गर्नुहोला। त्यस्तै तुला राशि तथा तुला लग्न हुने व्यक्तिहरूका लागि अष्टम भावमा स्थित मंगल ग्रहका प्रभावले गर्नाले भय पापबुद्धि भन्ने फल मिल्नेछ। अरूको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। डर भय त्रासको वातावरण बन्नेछ। थोरै चोटपटकको भय पनि देखिन्छ। सजग संयम रहनुहोला। सवारी साधन राख्दाखेरिमा अनि बोलीमा कठोरता हुँदा बन्ने आँटेका काम कार्य पनि बिग्रन सक्दछन्। ती कुराहरूमा समेत विचार पुर्याउनुहोला। पित्तसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। रक्तविकार हुन सक्दछ। यी कुराहरूमा सजग संयम रहेर मङ्गलबार मंगल ग्रहको आराधना गर्ने गर्नुहोला। कसरी गर्ने त्यो मैले अन्त्यमा बताउँछु, हेर्दै गर्नुहोला। त्यस्तै गरी अर्को राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने जनहरूको लागि सप्तम भावमा स्थित मंगल ग्रहका प्रभावले कृशता धनानी भन्ने फल मिल्नेछ। पति पत्नी बीच अथवा प्रेम प्रेमिका बीचमा मनमुटाव बढ्न सक्दछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गरियो तर त्यसबाट आलोचना सहनुपर्ने सम्भावना पनि देखिन्छ। सजग संयम रहनुहोला। आर्थिक पक्षलाई विशेष नियन्त्रण गर्न आवश्यक देखिन्छ। यो बेलामा सवारी साधन हात हतियारको प्रयोग गर्दाखेरिमा समेत संयम रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। मंगल ग्रहको उपासना गर्ने विधि अन्त्यमा बताउँछु, हेर्दै गर्नुहोला। त्यस्तै गरी अर्को राशि नौ राशि धनुराशि। धनुराशि हुने जनहरूका लागि भने अत्यन्तै शुभ फलदायी महिना मान्नुपर्दछ। धनुराशि तथा लग्न हुने व्यक्तिहरूका लागि सुख धनलाभ भन्ने फल मिल्नेछ। विपक्षीहरू कमजोर बन्नेछन्। कामकारीहरूमा एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। आर्थिक आर्जन राम्रो हुनेछ। यो बेलामा गरेको परिश्रमको सकारात्मक परिणाम मिल्दा दीर्घकालीन रूपमा फाइदा हुने पनि तपाईलाई सङ्केत देखिन्छ। त्यसकारणले कुनै पनि नयाँ योजनाहरू प्रस्ताव आयो भने त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु अत्यन्तै राम्रो हुने सम्भावना देखिन्छ। त्यस्तै गरी दशौं राशि मकर राशि। मकर राशि हुने जनहरूका लागि पञ्चम भाव यानि कि पाँचौं भावमा रहने मंगल ग्रहका प्रभावले रोग भय धनक्षय भन्ने फल मिल्नेछ। पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। आर्थिक कुराहरू त्यसमा अलिकति बढोत्तरी हुनेछ, खर्चमा बढोत्तरी हुनेछ। ती कुराहरूलाई नियन्त्रण गर्नुहोला। सन्तान पक्षको उन्नति प्रगति हुनेछ। सन्तान पक्षले शैक्षिक क्षेत्रमा गरेको उन्नति प्रगतिबाट खुसी पनि भइनेछ। तर आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। अनावश्यक सोचाइलाई हटाउनुहोला। अनावश्यक विचारले गर्नाले मानसिक तनाव पनि बढ्ने हो कि भन्ने सम्भावना देखिन्छ। यो बेलामा यी कुराहरूमा भने विचार गर्नुहोला र सन्तानको स्वास्थ्यको पनि केयर गर्न आवश्यक देखिन्छ। खानपानमा विचार पुर्याउनुहोला। अर्को रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने जनहरूका लागि चतुर्थ भावमा रहने मंगल ग्रहका प्रभावले गर्नाले शत्रु भय कष्ट भन्ने फल मिल्नेछ। विपक्षीहरू सक्रिय रहने बेला रहेको छ। गरिरहेको काम कार्यमा वाद विवाद आउन सक्दछ। माताको स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। आमाको स्वास्थ्यमा यति बेला केही प्रतिकूल असर रहने हो कि भन्ने सङ्केत देखिन्छ। छातीसँग सम्बन्धित, मुटुसँग सम्बन्धित स्वास्थ्य समस्या देखा पर्न सक्दछ। विशेषतः ब्लड प्रेसर हाईको तपाईलाई सम्भावना देखिन्छ। ब्लड प्रेसर हाई अथवा लो हुन सक्दछ। त्यसमा पनि विशेष विचार पुर्याउनु होला। खानपानमा ध्यान दिनुहोला। योग ध्यानमा तपाईले मन लगाउनुहोला। मंगल ग्रहको नकारात्मक प्रभावबाट बच्नको लागि के के कुरा गर्ने अन्त्यमा बताउँछु, हेर्दै गर्नुहोला। र अर्को अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने जनहरूका लागि तृतीय भावमा रहने मंगल ग्रहका प्रभावले सुख श्री प्राप्ति भन्ने फल मिल्नेछ। सुखको अनुभूति गर्न पाउनुहुनेछ।
अनि आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना पनि देखिन्छ। गरेका थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। विशेषतः तपाईँ इन्जिनियरिङ सेक्टरमा लाग्ने व्यक्तिहरू अथवा टेक्निकल सेक्टरमा लाग्ने व्यक्तिहरूका लागि महत्त्वपूर्ण योजनालाई अगाडि बढाउने समय रहेको छ। साथीभाइको साथ सहयोग पाउनुहुनेछ। दाजुभाइ बीचमा केही खाले अमेल थियो भने त्यो हटेर जान्छ र सम्बन्ध प्रगाढ रहने सङ्केत समेत देखिन्छ। यो महिना अर्थात् यो अवधि तपाईँको लागि मङ्गल ग्रहले विशेषतः श्रावण 18 गतेसम्मको अवधि विशेष शुभ फलदायी मान्न सकिन्छ। अब यसरी हेर्दा तीन राशिका लागि अत्यन्तै शुभ कर्कट, धनु र मीन राशि, एउटा मिश्रित फलदायी राशि रहेको छ सिंह राशि, र बाँकी रहेका आठवटा भनेको मेष, वृष, मिथुन, कन्या, तुला, वृश्चिक, मकर र कुम्भ राशि हुने व्यक्तिहरूले भने केही नकारात्मक प्रभावबाट जोगिनको लागि निम्न कुराहरू अपनाउन सक्नुहुनेछ। अब मैले मङ्गल ग्रहको उपासना कसरी गर्ने त्यो कुरा बताउँदैछु। पहिलो कुरा, तपाईले प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्नुहोला, माछा मासु लसुन प्याज नखानुहोला, सकेसम्म मङ्गलबार व्रत बस्नुहोला। यो अवधिमा विशेष शुभ फल मिल्छ। सँगसँगै मङ्गलबारको दिनमा हनुमान चालिसाको पाठ गर्नु अत्यन्तै शुभ हुन्छ, किनभने हनुमान चालिसाको पाठ गर्दा मङ्गल ग्रहको नकारात्मक प्रभाव हट्छ भन्ने मान्यता छ। सँगसँगै हनुमानको आराधनाले आत्मबल, साहस बढ्छ, किनभने मङ्गल कमजोर रहँदा ती कुराहरू कम हुने हो। हनुमान चालिसाको पाठले के हुन्छ? साहस र ऊर्जामा बढोत्तरी गराउँछ। त्यसकारणले मङ्गलबार हनुमान चालिसा पाठ गर्ने। अथवा सँगसँगै अर्को कुरा के गर्न सक्नुहुनेछ भने मङ्गल ग्रहको ओम अम अङ्गारकाय नमः, फेरि पनि भन्छु ओम अम अङ्गारकाय नमः, यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला प्रत्येक मङ्गलबारको दिनमा। मङ्गलबार सकेसम्म व्रत बस्नुहोस् न त शुद्ध भोजन गर्नुहोला। अर्को कुरा के छ भने दान सेवा गर्नुहोला। के त भने रातो दाल, जसलाई मसुरको दाल भनिन्छ, रातो कपडा, गुड, तामा, तामाको भाँडा, यी चिजहरू दान गर्दाखेरिमा मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन सकिने मान्यता पनि रहेको छ। कतिले के गर्नुहुन्छ भने यो बेलामा रगतसँग सम्बन्धित, मङ्गल भनेको रगत पनि भनिन्छ, त्यसकारणले यो समस्या हुने अथवा यो चिजहरू हुने भएको हुनाले कसैले कान छेड्ने, त्यस्तै गरी कसैले रक्तदान गर्ने, यो पनि गरेर यसको उपाय गरिरहनु भएको हुन्छ। तपाईँले पनि यदि सम्भव भएमा यो कुराहरू पनि गर्न सक्नुहुनेछ। र त्यस्तै गरी मङ्गलबारको दिनमा बाँदरलाई अथवा गाईलाई गुड अथवा चना, केरा केही चिजहरू खुवाउँदाखेरिमा समेत मङ्गल ग्रहको अशुभ फलबाट जोगिन सकिन्छ भन्ने मान्यता पनि रहेको छ। अब अरू कुरा के ध्यान दिनु पर्यो भने क्रोधलाई नियन्त्रण। यो बेलामा नेगेटिभ मङ्गलले गर्नाले छिट्टै रिस उठ्ने त्यो बानी हुन सक्दछ, त्यसलाई नियन्त्रण गर्नुहोला। हात हतियार, आगो, विद्युतीय उपकरण, सवारी चलाउँदाखेरिमा विशेष सावधान रहनुहोला। आवेगमा आएर कुनै पनि काम कार्य नगर्नुहोला। र सँगसँगै यो बेलामा धेरै आवेग आउने, धेरै रिस उठ्ने भएको हुनाले व्यायाममा यसको शक्तिलाई सञ्चय गर्नुहोला, त्यता प्रयोग गर्नुहोला। व्यायाम गर्नुभयो भने त्यो आएको आवेग उतै हटेर जान्छ र सकारात्मक ऊर्जा तपाईँलाई प्राप्त हुन्छ। यी कुराहरू तपाईँले ध्यानमा राखेर आफ्ना क्रियाकलापमा ध्यान दिनुभयो भने मङ्गल ग्रहको अवश्य पनि शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। विशेषतः असार 7 देखि श्रावण 18 गतेसम्म मङ्गल ग्रह वृष राशिमा रहँदा तपाईँलाई एक खाले फल मिल्ने र यसको शुभ फल प्राप्त गर्नको लागि के के गर्न सकिन्छ त त्यो बारेमा पनि बताएँ। प्रस्तुति कस्तो लाग्यो? अवश्य आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गर्नुहोला र नियमित ज्योतिषसँग सम्बन्धित अन्य जानकारीको लागि च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै तपाईँ सम्पूर्णलाई यो अवधिमा मङ्गल ग्रहले शुभ फल प्रदान गरून् यही आशा र यही प्रार्थना गर्दै आजको यो भिडियोबाट म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार।